नमस्कार, याचारू न्युजमा स्वागत छ। म हेमन्त उपाध्याय। वर्षाका कारण आएको बाढीले गर्दा मेलम्ची खानेपानी आयोजनामा कार्यरत 8 जना सम्पर्कविहीन भएका छन्। 3 चिनिया, 3 भारतीय र 2 नेपाली सहित 8 कामदार बेपत्ता भएको मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीयवासीको सहयोगमा उनीहरूको खोजी भइरहेको छ। निर्माणस्थलमा रहेको 76 जनालाई हेलिकप्टर मार्फत उद्धार गरी काठमाडौँ र धुलिखेल ल्याइएको आयोजनाले जनाएको छ। उद्धार भएका सबैको अवस्था अहिले सामान्य छ। आयोजनाको मुख्य सुरुङ, पानी प्रशोधन केन्द्र र मुख्य बाँधमा क्षति नपुगेको विवरण प्राप्त भएको आयोजनाले जनाएको छ। आयोजनाको क्याम्पहरू, उपकरणहरू, निर्माण सामग्री, पहुँच सडक र पुल बाढीले बगाएको छ। मङ्गलबार साँझ झन्डै 7 बजे आयोजना क्षेत्रमा बाढी पसेको थियो। अम्बानथान स्थित हेडवर्क्स भन्दा माथि परिरहेको अविरल वर्षाका कारण बाढी आएको थियो। यस्तै यस्तै नयाँ नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला।